भ्याली चियाबारीमा श्रमिकहरूको रोजदर अनि खर्च नदिएको कारण गेट मिटिङको आयोजना गरेको छ। हिमालयन प्लान्टेसन वर्कर्स युनियन अनि गोजमुमो विनय खेमा श्रमिक सङ्गठनद्वारा आयोजना गरिएको गेट मिटिङमा जबसम्म खर्च दिँदैन तबसम्म बुटिङ खोल्न नदिने निर्णय गरेका छन्। यसै विषयलाई लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै हिमालयन प्लान्टेसन वर्कर्स युनियन शाखा अध्यक्ष गोविन्द राई अनि गोजमुमो शाखा सचिव राकेश कार्कीले जानकारी दिएका छन्।
हो, त्योहरू हालिदेऊ।
र आज फेब्रुअरी 8 तारिक 2020को दिन आज हाम्रो एउटा यो खर्च तलब विषय लिएर एउटा सानो गेट मिटिङ भएको थियो। र त्यस गेट मिटिङमा हाम्रो मालिक पक्षले ढिलाइ गरेको कारणले गर्दाखेरि उहाँहरूले बुटिक खोलिदिए मात्र खर्च तलब पठाइदिने उहाँहरूले सुझाव राखेको थियो। त्यस विषय लिएर गेट मिटिङ गर्दाखेरि आजको यहाँ श्रमिक वर्गहरूलाई सबैलाई लिएर यस गेट मिटिङ गर्दाखेरि निर्णय निस्क्यो कि जबसम्म खर्च तलब हाम्रो चार खर्च अनि एक तलब जबसम्म दिँदैन तबसम्म बुटिक बन्द रहने उहाँ श्रमिकहरूले निर्णय लिएका छन्। र यो भन्दै मेरो यो दुई शब्द राख्दै उहाँ फेरि हाम्रो यहाँ राकेशज्यूले दुई शब्द राख्नुहुनेछ।
विशेष सबैलाई नमस्कार गर्दै र आज सर्वप्रथम हामीले यो खर्च तलब विषय लिएर एउटा गेट मिटिङ कल गरेका थियौँ र गेट मिटिङमा सबैसँग चर्चा परिचर्चा भयो। हामीमा मालिक पक्षले बुटिक खोले बापत खर्च पठाउँछु तर एक खर्च मात्र पठाउँछु भन्ने एउटा उहाँहरूले सुझाव राख्नुभयो र हामीले यही एक खर्च जनतालाई थाप्ने या नथाप्ने भनी हामी जनतासँग यो कुरा विषय राख्यौँ र जनताले सरासर डिनाइ गर्यो। किनभनेदेखिलाई 4 15मा 1 15 खर्च दिएर यो हाम्रो टी बुटिक खोलेर हामीलाई लोलाउने पोताउने काम गरिरहेछ मालिकले। र विशेष यहाँनिर यो विन्टरको टाइममा यिनीहरूले हामीलाई धेरैपल्ट भयो 1 15को खर्च दिन्छ, त्यसको बापत फेरि 3 15को बाँकी राख्छ। र हामी यो कुरो विषय लिएर मान्दैनौँ, किन जबसम्म हाम्रो यो 4 फोर्टनाइटको खर्च साथै एक तलब यो जुन जनवरीको तलब छ त्यो तलब नदिएसम्म हामी बुटिक खोल्नु दिँदैनौँ। किनभनेदेखिलाई चाहे उनीहरूले जुनै प्रकारको थोपोस्, अरू गार्डनलाई हाम्रो 17वटा टी गार्डनमा 16वटा टी गार्डनलाई एक खर्च दियो, तर हामीलाई त्यो एक खर्च पठाउँछु थाप भन्दा हामीले थाप्दैनौँ, किनभनेदेखिलाई हामी बुटिक खोल्दै खोल्दैनौँ। अर्को कुरो हामीले यसभन्दा अगाडि पनि हाम्रो गार्डनको व्यवस्थापकको विषय लिएर मालिक पक्षसँग पत्राचार गऱ्यौँ। पत्राचार गर्दा पनि मालिक पक्षले त्यही म्यानेजरलाई थोप्ने। हिजो मात्र म मालिकसँग फोनमा बात मार्दा उहाँले म्यानेजर पाउँदिनँ भन्ने एउटा जुन प्रस्ताव राख्यो मसँग, तर ग्रुप गार्डनमा सारफेर गरिदियो भन्दा पनि त्यो पनि छैन भने के कारणले चाहिँ मालिक पक्षले यही म्यानेजर थोप्नु खोज्दैछ। र अर्को कुरा के भनेदेखिलाई म्यानेजरको इलिगल पोइन्टहरू हामीसँग धेरै छ, तपाईँसँग टेबलमा बस्छु भन्दा उहाँले फोन काटेको छ। र हाम्रो अनिल बन्सलज्यू जो हाम्रो अनर हुन्छ उहाँसँग हामी टेबलमा बात गर्ने एउटा मैले प्रस्ताव राखेको छु। उहाँले हामीलाई टेबलमा बसेर बात मार्ने मौका दिनुपर्छ, यो विषय लिएर क्लियर हुनुपर्छ। र अर्को कुरो जनतालाई यिनीहरूले धेरै नै लेबरलाई एकदमै शोषणमा राख्नु प्रयास गरिरहेछ, तर त्यो शोषण ज्यादा राखे यो पनि विस्फोट हुनसक्छ। मालिकले यो कुरा ध्यान दिनुपर्छ, किनभनेदेखिलाई जनताको नि जब भोको भएपछि मान्छे बौलाउँछ, त्यो कुरोहरू चाहिँ सोच्नुपर्छ। बौलाउँदाखेरि बौलाउँदा बौलाउँदा मर्नु पनि सक्छ। यो विषय लिएर मालिक पक्षले विशेष ध्यान दिने। हामीले सबैलाई पत्राचार गरिसकेको छौँ, डिएम, एडिएम, एलसी, डिटिए, सेन्ट्रल केन्द्र समितिहरू सबैलाई, सेन्ट्रल कमिटी डल्लैलाई हामीले पत्राचार गरेको छौँ। उहाँहरूले पनि यो विषय लिएर मध्यनजर राखेर र थानालाई पनि दिएको छौँ। यो विषय लिएर थानालाई पनि दिइसके बापत पनि उनीहरूले त्यो म्यानेजरलाई यहाँ भित्र्याउने कोसिस गर्दा भविष्यमा कुनै पनि काण्ड हुनसक्छ। त्यो विषय लिएर तपाईँहरूलाई हामी अगाडि नै जनाइरहेको छौँ। कुनै पनि काण्ड भयो त्यसको जिम्मेवार चाहिँ हामी युनियन पक्ष पनि हुँदैनौँ, जनता पनि हुँदैन, स्वयं मालिक नै यो विषय लिएर जिम्मेवार हुनेछ भन्दै मेरो दुई शब्द चाहिँ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।